हो दर्शकवृन्द, बिचरा कान्छी आफ्नो श्रीमान सागरको साथमा लागेर सागरको मामली घरसम्म पुग्छिन्। तर मामली घरमा पुग्दा यस्तो हुन्छ कि जहाँ उसको भूतपूर्व श्रीमान मादे भेटिन्छ र यत्रो वर्षसम्म हराएको श्रीमान अर्थात् श्रीमान बितेको आँखा अगाडि देखेकी कान्छीले श्रीमानलाई जीवित देख्दा कान्छीको होसै हराउँछ र ती यानि कि कान्छीका भूतपूर्व श्रीमान मादे जुरुक्क उठेर आफ्नो श्रीमती कान्छीलाई अङ्गालो मार्दै भनिरहेका हुन्छन्, यत्रो लामो समयपछि तिमी मलाई खोज्दै आएछौ र मलाई थाहा थियो तिमी पक्कै आउँछौ भनेर। तिम्रो बाटो हेर्दा हेर्दै आँखा टोलाइसकेका थिए मेरा। सिर्फ एउटा मात्र आश थियो कान्छी तिमी आउँछौ भनेर, र तिमीले मलाई धेरै माया गर्थ्यौ र तिमी आउँछौ भन्ने मलाई पूर्ण विश्वास थियो मेरी कान्छी, र तिमीलाई पनि विश्वास रहेछ म मरेको छैन भनेर, किनकि तिमीले गलामा पोते र सिउँदोमा सिन्दुर लगाएको अहिलेसम्म पनि हटाएकी रहेनछौ। तिमी कति महान छौ कान्छी। यही तिम्रो महानपनाले गर्दा सायद म आज जिउँदै यस ठाउँमा बसिरहेको छु। तर यत्रो वर्षसम्म कुर्दा कुर्दा थाकिसकेको थिएँ म। कतै तिमीसँग भेट नहोला कि भन्ने धेरै डर लाग्न थालिसकेको थियो, तर ढिलै भए पनि आएछौ। तर तिम्रो अनुहारमा खुसी देख्दिन नि, आखिर किन? यति लामो समयपछि आफ्नो श्रीमान अगाडि आउँदा पनि तिम्रो अनुहारमा खुसी किन देखिँदैन भनेर प्रश्न सोधिरहेका हुन्छन्। र उता सागर भने आँखाभरि आँसु बनाउँदै टुलु टुलु हेर्नुसी बाहेक अरू केही पनि भन्न सक्दैनन्। र जसोतसो हेर्न मात्र खोजिरहेका सागर कान्छीलाई माडेले डाइरेक्ट अङ्गालो मार्दै विगतका कुराहरू भनेपछि सागर बेहोस भएर भुइँमा ढल्छन् र कान्छीले आफ्नो श्रीमान मादे यानि कि भूतपूर्व श्रीमानलाई पर हटाउँदै सागर ढलेको सम्म आइपुग्छिन् र बिचरा सागरलाई बिउजाउन धेरै खोज्छिन्, किनकि त्यो कुरा सहन नसकेर सागर बेहोसी अवस्थामा ढलिसकेका थिए। र केही गर्दा पनि सागर होसमा नआएपछि कान्छी घरभित्र पसेर पानी खोज्छिन्, तर त्यो घरमा पानीको थोपा पनि हुँदैन, किनकि एउटा घरमा भएको मान्छे पनि अपाङ्ग यानि कि कान्छीको श्रीमान थिए र घरमा पानी ल्याउन सक्ने अर्को मान्छे पनि थिएन, किनकि सागरकी हजुरआमा पनि मेलामा जानु भएको थियो। र कान्छी त्यहाँबाट हतार हतार बाल्टी बोकेर कुवातर्फ दौडिन्छिन् र पख कान्छी म पनि आउँछु भन्दै भूतपूर्व श्रीमान माडे पनि पछि लाग्छन्। जसोतसो केही तल पुगेर माडेलाई सागरकी हजुरआमाले रोक्छिन्, त बिरामी मान्छे अनि यसरी हिँड्न पनि नसक्ने मान्छे घर छोडेर कहाँ जाँदैछस् भनेपछि माडेले जवाफ दिन्छन्, मेरी श्रीमती कान्छी आइसकिन्, आज म अत्यन्तै धेरै खुसी छु आमा भन्दै सागरकी हजुरआमालाई सुनाइरहेका हुन्छन्। र कुन केटी हो त भनेर सागरकी हजुरआमाले पनि प्रश्न गर्छिन् र पर कान्छी पानीको बाल्टी बोकेर दौडिरहेकी हुन्छिन् र तिनै केटी हुन् भनेर देखाएपछि त यस्तो छस्, यति राम्री केटीलाई बुढी नभन, तेरो त पहिला निधारमा चोट लागेको थियो, त्यही भएर तेरो दिमाग बिग्रेको हुन सक्छ, जे पायो त्यही भन्दो रहेछ भनेर भनिरहेकी हुन्छिन्। र बिस्तारो बिस्तारो आइज है, म जाँदै गर्छु, घरमा को मान्छे लडेको छ भन्दै थिइस् भनेर सागरकी हजुरआमा हतार हतार आफ्नो घरतिर जान्छिन् र आफ्नो घर पुग्दाखेरि सागर बेहोसी अवस्थामा ढलिरहेका हुन्छन्। र त्यो देखेर सागरकी हजुरआमालाई एकदमै आतेश लाग्छ। धेरै वर्षपछि घरमा आएको नाति बेहोस भएर भुइँमा ढलेको देख्दा र जसोतसो बुढेसकालको शरीर भए पनि आफ्नो नातिलाई उठाउने कोसिस गरिरहेकी हुन्छन्। तर सागर भने बिउजिने कुनै छाटकाटै थिएन र कान्छी पनि बाल्टीमा पानी बोकेर त्यहीँ आइपुग्छिन् र पानी छ्याप्दै सागरलाई बिउजाउँछिन् र जसोतसो त्यहाँबाट उठाएर सिकुवासम्म लगेर गुन्द्रीमा राख्छन्। र सागरकी हजुरआमाले सोधिरहेकी हुन्छन्, होइन है बाबु, त कसरी लडिस्, तँलाई के भयो? हुन त अहिलेको जमानाका मान्छेहरू चिलिम कि सिलिम भन्ने एउटा खानै नखाएर बन्न खोज्छन् अरे, त्यही भएर तागत सिद्धिएर ढलेको होला बिचरा हजुरआमा। कति माया गर्नुहुन्छ सागरलाई। र सागरलाई बार बार भनिरहेकी हुन्छन् कि होइन, तँलाई त मैले बार बार देखिरहेकै हो, तँप्रति मेरो माया मात्र छ, अब देख्न नपाएकी त नातिनी बुहारी थिइन् मेरी, कमसेकम बिहे गरेको थिइस् अरे नातिनी बुहारीलाई पनि साथमा लिएर आउनु पर्थ्यो नि भनेर हजुरआमाले भनिरहेकी हुन्छन्। तर सबै कुरा थाहा पाइसकेका सागरले यिनै कान्छी मेरी श्रीमती हुन् भन्न पनि सकेनन् आफ्नै हजुरआमाको अगाडि। आँखाभरि आँसु बनाउँदै कमजोरी भएर ढलेछु आमा। र बुहारीको त कुरै गर्न मानेनन् सागरले। र सागरलाई खाना खानको लागि सबैलाई घरभित्र लिएर हजुरआमा पनि आफ्नो घरभित्र छिर्छिन् र सागर टोलाएर बसिरहेका हुन्छन्। आखिर यो के भइराखेको छ यति धेरै माया प्रेम गर्ने जोडीमाथि? आखिर त्यत्रो वर्ष हराएको श्रीमान एक्कासी त्यहाँ कसरी आइपुग्यो त भनेर प्रश्न गरिरहेका हुन्छन्। र सागरकी हजुरआमाले यथार्थ कहानी सुनाउँछिन्। सबै खेतबारी एकजनालाई अध्याको रूपमा कमाउन दिइरहेकी थिए र साथ देखाउनको लागि यहाँदेखि यति तैँले कमाई गर्नु भनेर भनिरहेको बेला खोलाको बगरमा हामी पुगेका थियौँ। त्यो बेला एकजना मान्छेलाई ठुलो खडेरी भेलले बगाएर लिएर आएको थियो र त्यो भेलमा बगेर आएको मान्छे यही थियो। र यो हामी गएर हेर्दाखेरि हल्का सास रहेको जस्तो हामीलाई महसुस भयो र हामीले घरसम्म ल्याएर उपचार गर्यौँ र अहिले यसलाई यो अवस्थामा पुर्याएका हौँ। जे भयो यो मादेखी पनि श्रीमती आइसे र तँलाई पानी छ्याप्दै बचाउने पनि यिनै नानी हुन्, तिमीलाई धेरै धेरै धन्यवाद भनिरहेकी हुन्छन्। र सागर टोलाइरहेको ठाउँबाट जुरुक्क उठेर आफ्नी हजुरआमाले किचनमा नास्ता बनाइरहेकी ठाउँमा पुग्छन् र यताउता हेर्छन्, कान्छीलाई कतै देख्दैनन्। र त्यहाँबाट उता मादे पनि सम्झिरहेका हुन्छन्, होइन यो मान्छेले किन यताउता गरिरहेको छ, आखिर यो मान्छे किन यति साह्रो तनावमा छ। मादेलाई शङ्का लाग्न थाल्छ। तर मादेले जति शङ्का गरे पनि मादेले कान्छीलाई धेरै विश्वास गर्थे, किनकि कान्छीको एकदमै राम्रो बानी अनि सबैलाई सम्मान गर्ने र माया गर्ने बानीले शङ्का गर्नै सकेनन्। र सागर हतार हतार त्यहाँबाट कान्छीलाई खोज्न लाग्छन्। कान्छी एउटा जङ्गलको ठुलो ओढारमा बसेर सबै आफूमा लागेका र आफूले जति सुख गर्न खोज्दा अर्थात् खोज्दा पनि जतिखेरै किन मलाई मात्र दुःख हुन्छ भन्दै भक्कानिँदै रोइरहेकी हुन्छन्। र बार बार कान्छीले आफ्नो हमसकललाई यानि कि मनका कुरा सुनिरहेकी हुन्छन्। हेर, तेरो बच्चाको बाउ र तेरो पहिलो श्रीमान नै उही हो, सागरलाई छोडिदे भनेर आफ्नो हमसकल यानि कि मनले बताइरहेको हुन्छ। तर हिजो गाउँ समाजबाट अपहेलना हुँदा र आफ्नो माइती घरमा सम्म बस्न नसकेर धेरै ठाउँमा सङ्घर्ष गरेकी कान्छीलाई निरन्तर साथ दिने तिनै सागर थिए।
र सागरलाई कान्छीले यति माया गर्न थालेकी थिइन् कि उसले आफूले आफ्नो दुःख सबै भुलिसकेकी थिइन्। र सागरले पनि कान्छीप्रति यति धेरै माया गर्छन् कि सायदै त्यो कमै जोडीमा होला। र भक्कानिँदै रोइरहेकी कान्छीलाई खोज्न गएका सागरले कान्छीलाई त देख्दैनन् र एउटा डाँडामा पुगेर कान्छी कान्छी भन्दै कराइरहेका हुन्छन्। र त्यो आवाज सुनेपछि कान्छीले पनि भक्कानो फुटेर रोइरहेकी कान्छी एक्कासी हजुर भन्छन्। र कान्छीको आवाज आएको सुनेपछि सागर दौडिँदै त्यहाँ आइपुग्छन्। र त्यहाँ आएर हेर्दा कान्छी भक्कानिँदै रोइरहेको देखेपछि कान्छीले आफ्नो श्रीमान सागरको अनुहारमा राम्रोसँग फेस गर्न पनि सक्दिनन्। र सागरले आफ्नो अङ्गालोमा लिँदै कान्छीलाई तिम्रो दिमागमा अथवा तिम्रो मनमा अहिले के भइरहेको छ त्यो सबै मैले बुझेको छु, यहाँबाट हामी गइहालौँ, म त तिमी बिना बाँच्न सक्दिनँ कान्छु, र म तिमीलाई न त छोड्न नै सक्छु न त केही गर्न नै, तिमी त मेरो सास हौ र मेरो सासै भएन भने त मेरो शरीरको कुनै अर्थ छैन, म त मरिहाल्छु नि भनेर रुँदै कुरा गरिरहेका हुन्छन्। र कान्छीले पनि सागरको हातमा चुम्बन गर्दै, हो हजुर, म पनि तपाईँ बिना बाँच्न सक्दिनँ र तपाईँ बिनाको जिन्दगी म अब कल्पना पनि गर्न सक्दिनँ भनेपछि उता परबाट भूतपूर्व श्रीमान माडेले पनि देखिरहेका हुन्छन् र त्यो सबै कुरा थाहा पाएपछि माडे पनि बेहोस भएर त्यहीँ लड्छन्। र उता हेर्दा आफ्नो भूतपूर्व श्रीमान माडे ढलिरहेका देख्छन्। तर कान्छीले वास्तै गर्दिनन्, किनकि दुःख पर्दा माडेले होइन सागरले साथ दिएका थिए। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के सागरकै कान्छी हुन्छन् कि पुरानो भूतपूर्व श्रीमान अर्थात् आफ्नो छोरीको बाउसँगै कान्छी जान्छन् होला त? त्यो भने अब आउने एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।